नमस्ते सबैजना साथीहरूलाई है।
नमस्ते।
आज चाहिँ हामी दिदी र म कान होइन, हाम्रो आज चाहिँ स्पेसल खास केही छैन। आज हामी यो चाहिँ हामीले चाहिँ आज चाहिँ कान आन्द्रा होइन, परोठा अनि अलिकति मोमो, चिकन विङ्स होइन।
चिकन विङ्स।
आज चाहिँ पुरा आज चाहिँ हाम्रो अनहेल्दी खाना छ है।
मेन चाहिँ आज थालको लागि,
तर थालको यो चाहिँ मेरो साथीले युकेबाट होइन ल्याइदिएको हो क्या मलाई, कोसेली मुक्बाङ बनाऊ भनेर भनेको थियो।
मेन चाहिँ आज थालको लागि मुकबाङ बनाउनु।
अहिलेसम्म बनाउनै पाएको थिइनँ कि, यो सेटै हो है। आज चाहिँ ल साथी ल तिम्रो सब के तिमीले यत्रो दुःख गरेर ल्याइदिएको, आज चाहिँ मैले बनाएँ ल। अनि हाम्रो यो चाहिँ के अरे
थुक्पा नुडल्स सुप।
थुक्पा जस्तै बनाएको होइन यो, अनि सुपसँग यति खानु भनेर बनाएको, तर सुप चाहिँ सुकेर के भइसकेछ है, यहाँ हालौँ न त।
सुप चाहिँ सुक्यो।
अनि सुप सुकेछ क्या, ठिकै छ। अब यस्तै खानु पर्ला नि, टमाटरको अचार हालेर कलक कलक पारेर। यो चाहिँ दिदीलाई, यो तपाईँको, यो चाहिँ मेरो लागि।
म दिन्छु।
टाँसिएर गएको त यत्रो ठुलो ठुलो भयो, घ्याप घ्याप के।
अनि तैँले फर्रा पारेर हालिदिनुहोस् होला नि।
फर्र त पारेको थिएँ, फर्रै भएन, के गर्नु अब।
पारेन।
ल यो पनि भयो। अब हाम्रो स्टार्ट। अनि ड्रिङ्क्सहरू चाहिँ मेरो चाहिँ यस्तै यो छ है, कस्तो मिठो लागेको।
ड्रिङ्क्स। म चाहिँ सुम्याक खानु आँटेको।
बनाइसक्नु भएको?
छैन।
अब बनाउने?
अँ, उसको चाहिँ भोटका।
ल बनाउनु बनाउनु। अनि हाम्रो सेलरोटी चाहिँ अब घरमा बनाएको भन्नु नमिल्ने होइन। अनि
त्यो चाहिँ मेरो साथी कार्लाले पठाइदिएको।
म चाहिँ यहाँ हालेर खानु पऱ्यो। ए खोर्सानी त भइहाल्छ नि, कति कम्ती भयो रहेछ, एक गिलास पनि भएन हौ।
त्यही भएर मैले दुइटै हिसाब बियर नखाने भनिस्। आसाई।
अब हाम्रो यो चाहिँ टमाटरको अचार छ। आज चाहिँ पुरा हामीले कडक कडक साह्रो साह्रो कान
ड्रिङ्क्स चाहिँ कोरियन स्टाइल।
आसाई र त्यो हालेको। टमाटरको अचार हालिदिनु दिदी, पानीहरू हालिदिनु तपाईँले। यो चाहिँ हामीले त साइडमा राखौँ, अहिले खाइसक्यो, खाँदिनँ म ल। यो टमाटरको अचार यहीँ छ टिसु। अब त्यसो भन्दै हाम्रो खाना चाहिँ अब सुरु हुँदैछ है। म चाहिँ कान खानु पऱ्यो, कान करम करम।
ल, कहाँबाट सुरु गर्ने? म पराठा खान्छु। हाम्रो डल्ले छ भनिस्।
डल्ले छ त, ल डल्ले छ भन्नु पर्दैन, देखिहाल्नु भयो नि, अगाडि आएछ।
खाएर पराठा मुखमा हाल्नु निकाल।
कान दामी भएछ। कानलाई चाहिँ हामीले आज यत्तिकै फ्राई मात्रै गरेको, डिप फ्राई गरेर मेरिनेट गरेको मैले, अनि फ्राई गरेको। अनि हामीले यसलाई आज चाहिँ यत्तिकै अचारसँग चोबेर खाने भनेर, नत्र भने अरू बेला चाहिँ साँधेर खान्थ्यौँ नि त हामीले।
नेपालबाट आएदेखि त रोटी चाहिँ मिस भएको जस्तो भयो क्या।
परोठा नेपालमा बनाउनु म त अल्छी लाग्छ हौ यो परोठा बनाउनु त।
हामी त एभ्री विक खान्छौँ नि त। एभ्री विक भन्दा पनि दुई दिन खानु हामी। कतिवटा चिकन खान्छ होला।
खानु न तपाईँको फेभरेट परोठा मिठो रहेछ।
सबै सिध्याउनु पर्दैन होला नि अहिले नै।
बिस्तारै खानु सक्नु पऱ्यो। खानु भन्दा खाने सेलरोटी पनि नदेखेको अवस्था छ है।
फ्लेभरवाला के अरे त्यो प्लेन सोजु भन्दा फ्लेभरवाला सोजु हालेर बनाएको मिठो रहेछ।
हो, मासु मासु भयो दिदी।
आज भर्खर डक्टरले बासु बेसी नखा भनेको थियो मलाई त।
डक्टरले भनेको कस्तो मानेको ज्ञानी भएर। हौ झरो झरो।
खोर्सानी।
नुन चाखिस् यसमा?
यसमा
यसमा।
चाखेको चाखेँ मैले, अघि त लागेको थियो, लागिरहेछ। आन्द्रा पनि दामी भएछ हौ। हामीले आन्द्रा पनि भुटेको कि, यो चाहिँ आन्द्रा है, दुधे आन्द्रा।
खै बिहान किन्नु लाग्दा नि हो।
अघि बिहान लिएको।
त्यो हिजो कोरियरको त्यो हेरेर।
होइन, म त छुट्टीको दिनमा चाहिँ त्यहाँ गयो भने, बिहान त्यहाँ गयो भने चाहिँ पाउँछ नि त आन्द्राहरू, ल्याउँछु क्या, त्यत्तिकै ल्याएको, ल्याइराखेको। तर अघि त्यतिखेर लिएको थिएँ, फ्राई गरेर खानु मन लाग्यो क्या फेरि। चुरुम चुरुम बनाएर खानु मन लाग्यो, त्यही भएर फेरि फ्राई गरेको नि। एकाटी पिठो साह्रो धेरै हुँदो रहेछ हौ।
के अरे?
एकाटी पिठो कति धेरै हुँदो रहेछ क्या।
ए, यति त थियो नि।
यसमा अलिक सुप सुकेछ हौ।
त्यही भएर कम्ती कम्ती
कतिपल्ट पानी सुप हालेको थपेको पनि यो सोचेछ क्या यसले पानी।
तपाउनु पर्छ त्यो त, तैँले तपाएन पानी हालेर।
पिरो भयो, खोर्सानी टोकेको त।
पराठा पनि मिठो रहेछ है।
मिठो रहेछ। म त कहिले किनेर खाँदिनँ पराठा त खासै।
म त किन्छु पराठा। पहिला भन्दा अगाडिको त्यो जोर्डनको के कहाँ पहिला छ नि पुरानो दोकान हुँदै किनेर हाल्ने।
उमाथि त्यो।
अगाडिको क्या।
मैले अँ, बुझेँ।
यत्रो सम्झिरहेको छ क्या। नाम पनि
चल्छ त कसले फेरि जस्तो चल्छ क्या त्यो पनि। चियाहरू जाडो महिनामा चिया मिठो बनाउँछ।
कति वर्ष भइसक्यो चलाएको?
मसला चाहिँ।
पहिला इन्डियनले चलाएको होइन?
इन्डियनले चलाउँदा त मलाई खानु मन लाग्दैन थियो। बुढाबुढी थियो नि, बुढाबुढी थियो होइन।
त्यतिखेर नि पराठा र त्यो सुक्खा रोटीमा त्यहीँबाट खानु किन्थेँ। बरु नेपालीले चलाउनु भएको चाहिँ त्यही, किनभने इन्डियनहरूको मिठो हुन्छ नि पराठा।
उनीहरू जहिले खान्छ नि त त्यस्तो। रोटी पकाउनु अल्छी नलाग्दो रहेछ है।
उनीहरू सधैँ त्यो खाने उनीहरूको त रोटी चाहिन्छ चाहिन्छ।
हाम्रो भात जस्तै है।
फेरि चामल पनि खान्छ रोटी खाएपछि।
थोरै। होइन, त्यो भात खाएर त्यो नबुझ्दो रहेछ क्या उनीहरूको।
सेलायो मोमो त तताउने मोमो।
के अब भयो सानो उमेर आएको हुन्छ।
माइक्रोमा तताएर खाँदा हुन्छ त। मलाई त अलिअलि सेलाएको मोमो मिठो लाग्छ फेरि।
मलाई खानाको सेलाएको त मलाई रिस पो उठ्छ मलाई त सेलाएको। तिमीहरू त फेरि प्रायः सबै सेलाएरै खाएको। चिया भयो, नुडल सुपहरू भयो, तातो चिज हुन्छ नि, तातो चिज खानु मलाई तातो चाहिन्छ क्या। अब यो मोमो चिसो खायो भने मोमोको रस त सुकिहाल्छ नि चिसो भएर। के खायो मोमो खाएको मतलबै भएन नि त।
मलाई चाहिँ तर त कति मान्छेले तातो मोमो खानु खोज्दो रहेछ, तर मलाई चाहिँ हल्का सेलाएको मोमो मिठो लाग्छ। धेरै सेलाएको भन्नाले त्यो चिसो चाहिँ होइन,
अब च्याक्राक्क भइसक्यो अनि हाम्रो
फ्रिजमा राखेको चाहिँ होइन, बाहिर राखेको चाहिँ हुन्छ।
मोमो भनेको त तातो तातो सुपसँग टोक्दा पनि सरर सुप चुहिनुपर्छ नि। त्यही भएर मैले अघि नै तातो भाँडामा राख्नु भनेको। मोमो तातो त हुनु पऱ्यो नि त।
आ दाँत पो दुख्यो।
अँ
खानु चाहिँ मिठो हुन्छ कि यस्तो, तर पेटको लागि पनि राम्रो त गर्दैन।
के को
पेटलाई।
Skin and fat.
सुक्खा भात पो खानु मन लाग्यो मलाई, सुक्खा भात पो खानु मन लाग्यो।
खाम त भात खायो नि त।
भात नखानु।
आइलोसँग टमाटरको अचार यस्तो यस्तो गरेर थोरै चित्त बुझाउनु कम्ती कम्ती भन्दा पनि धेरै नै भएछ है।
यो खोर्सानी चाहिँ निकै पिरो रहेछ।
अस्तिको त कस्तो नमिठो।
अस्तिको त पिरो थिएन है, कलिलो भएर क्या।